गर्न नबिर्सिनु होला। याङ्री अफिसियल युट्युब च्यानलमा गएर ट्याङट्याङ गरेर सब्सक्राइब गरिदिनु होला। हेलो हेलो सबैजनालाई नमस्ते। टासितीले सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम एकदम सन्चै छु। फेरि पनि स्वागत छ याङ्री अफिसियल युट्युब च्यानलमा। आज फेरि पनि म चाहिँ यहाँनिर के भन्छ टनलमा आएको छु। हिजो अस्ति मैले चाहिँ धनियाँ अनि त्यो सलाद कि के भन्दो रहेछ, अनि त्यो साग चाइनिज साग भनौँ न त, अनि त्यो अनि मुला, अनि म चाहिँ अघि नै आएर होइन मैले चाहिँ यो सबै जारहरू उखेलिसकेँ। अनि जार उखेलिसकेर पनि मैले चाहिँ पानी जोडेर ल्याएर पानी पनि लगाइसकेँ। अनि यहाँ हेर्नु न, एक हप्तामा मुला यत्रो यत्रो भएछ होइन। मुला त उम्रिसकेछ, मुला यत्रो यत्रो भइसकेछ एक हप्तामा। अनि उताको चाहिँ उम्रिन बाँकी नै छ। अनि अब भोलि आउँछु, फेरि भोलि आएर यो यिनीहरूमा अलिअलि मल हालिदिन्छु, गोड्छु। गोड्नु त अझै जारहरू सबै उखेलिसकेको छु, भोलि चाहिँ कोदालोले दिनुपर्छ। अनि यता मैले अघि सबै चिल्लै बनाइसकेको छु जार उखेलेर होइन। यस्तो छ, यत्तिको भएको छ क्या। अब म चाहिँ तल्लो टनेलमा जान्छु ल। अब तल्लो टनेलमा सफा गरिराख्नु पर्यो, भोलि पर्सि यो साग रोप्नु पर्यो होइन। सफा गरिराखेर लसुन, भोलि चाहिँ म लसुन पनि ल्याएर रोपिराख्छु लसुन। अनि अब अरे पहिले पानी मार्नु जानुपर्छ, म पहिले पानी मार्नु जान्छु। यहाँ नि गोडेको छुइनँ, अब भोलि आएर, भोलि ठिक्क शनिबार हो, भोलि आएर यहाँ मल हाल्छु, गोड्छु, सफा गर्छु। आज नै गर्नु त मैले आज नै गरेको छु सफा। अनि भिडियो मन परेमा सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। कति राम्रो फुल, कति राम्रो फुल के यहाँ हेर्नु न, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ बाले फुलहरू यो यहाँ छ बाले फुल। सिमी खाने बेला भइसक्यो है, छिटो छिटो आउनु। यी खाने बेला भइसक्यो, छिटो छिटो आउनु होला। टक्क लाएर यो सेलाने फाड्ने हो। यस्तो भइसकेको छ क्या यी साग। यहाँ चाहिँ मैले केही रोपेको छुइनँ क्या, साग रोपौँ भनेको बिउ नै छैन, त्यही भएर मैले केही रोपेको छुइनँ ल। यहाँ अब यहाँदेखि जानुपर्छ तलतिर। आज मात्र देख्दैछु क्या, यत्रो दिन भयो आएको, यो धनियाँ मैले देखेको छुइनँ। आज चाहिँ लाने हो, टक्क चटपटे खाने हो होइन। अनि यहाँ टनेलमा सिमीहरू खाने बेला भइसक्यो, बोडीहरू होइन। यहाँनिर नहुने चिज केही छैन क्या, सबै हुन्छ, तर नगरेर क्या, हामीले नगरेर क्या गर्नुपर्ने, नगरेर। अब यहीँ एक बोरामा एक बोरा चारो लान्छु, यहीँ हुँदो रहेछ। वाउ, होइन यो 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 के हो यो? यो त निकाल्नुपर्छ त, नत्र त यो तिरपाल च्यात्छ त। अब चाहिँ म सर यो जारहरू जारहरू सबै उखेल्छु ल। म चाहिँ अब यहाँ टनेल सफा गर्छु है, टक्क लगाएर सुजुरालाई माथि यसो गर्नुपर्छ होइन। यति जार छ कि यति जार छ, यसलाई मान्छेले देख्दा हाँस्दैन है।
म चाहिँ फर्स्टमा के यो चारोहरू टिपेर बोरामा हाल्छु, अनि मात्र यो झारहरू सबै उखेल्छु है। यसरी टिप्नुपर्छ क्या, यसरी टिप्नुपर्छ क्या। यो अब यो म सबै उखेलेर फ्याँक्छु चारो टिपेर, अनि एक दुई दिनमा म सागहरू रोपेर खाने बनाइसकाउँछु। यसरी यसरी के यसरी टक्क लाएर कस्तो खालको झार उम्रेको, सागसब्जीहरू नि पानी नहुँदा नि यत्तिको उम्रिँदा त यहाँ त नि पानी नहुँदा पनि कत्रो झार उम्रेको हो, यस्तो छ अरे। कस्तो तर्स्यो म त, हेर्नु न, यत्रो झार भएपछि यस्तो खालको दुपी के के भन्छ यसलाई, दुपी नै भन्छ होला। यो खालको टन्नै उम्रेको छ क्या, त्यही भएर साह्रो। हेर्नु न मेरो हात यस्तो भयो। हिजो अस्ति खोज्दा नि यहाँनिर फोका उठेको थियो। यहाँ दुःख नगरी सुख पाउँदैन यार। अझै टन्नै छ यहाँनिर, यत्रो लामो लामो झार उखेल्नु पर्ने छ। यो सबै सफा गरेर सकौँ भनेको रात पनि पर्नु आँट्यो। अनि म चाहिँ आज जति सकिएको गर्छु, तर सकाउने कोसिस चाहिँ गर्छु, सकिनँ भने नि म भोलितिर देखाउँछु नि त। अनि यस्तो छ यहाँ मासतिर बित्तापट्टि त उखेलेकै छुइनँ मैले, यता छेउपट्टि मात्र उखेलेर झार यत्रो थुप्रो बनाएँ। उ त्यो बोरामा चाहिँ मैले चारो टिपेँ। अनि अब यता छ, यहाँ धनियाँ छ, त्यहाँनिर साग छ। अब म झार उखेलिसक्छु अनि भरे एकछिनपछि देखाउँछु ल। फाइनली साथीहरू, मैले झार चाहिँ यति मात्र उखेलिसकेँ। म अघि नै 3:30 बजी आएको, सकिनँ यति बाहेक। मैले अब भोलि आउँछु, ठिक्क भोलि शनिबार पनि हो। यत्रो झार, अनि यहाँ हेर्नु न हौ, उखेलेको झार यत्रो छ, अब जानुपर्ने हुन्छ। हात हेर्नु हालत यस्तो भयो, कस्तो दुख्दो रहेछ।
हात खुट्टाको हालत।
खोइ हाम्रो हँसिएन नि। अनि अघि चाहिँ के म एक्लै थिएँ, अहिले चाहिँ छोरा पनि आइपुग्यो। साथीहरू, म चाहिँ अघि चाहिँ एक्लै थिएँ, अहिले चाहिँ यहाँनिर मेरो छोरो पनि आइपुग्यो होइन। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ, जति सकेको अता जार उखेलिराखेँ होइन।
जाउँ।
अब जानुपर्ने हुन्छ, रात पनि परिसक्यो होइन। अनि यति मात्र सकेँ ल, अब जाने।
अब भोलिदेखि काम गर्ने, भोलि शनिबार पनि हो।
अब चाहिँ जानु नगर न त्यो यत्रो बारी बोकेर जानुपर्ने हुन्छ यहाँनिर।
अब भोलि
गरम रहेछ नि। टनेललाई बाई बाई टनेल। साथीहरूलाई चाहिँ होइन, म अझै पनि मेरो स्पेसल देखाउनु पर्ने छ क्या। अब हिँडेको बोक्ने करेला पनि अलिअलि छ कि क्या हो।
हाम्रो घर जब देखाइदिनु नि, हाम्रो घर पनि थाहा पाउँछ गाई चलेको।
हाम्रोमा बाबाले के ल्याउनु भएको छ?
बाबाले हिजो नयाँ बाइक ल्याउनु भएको छ
नयाँ बाइक।
हिजो।
हेर्नु न हौ, यो मैले रोपिराखेको यति फलेछ, बोटै छैन रहेछ। भएको भए त फल्दो रहेछ, छैन रहेछ बोटी, यति छ। यहाँ इस्कुसहरू रोपेको रहेछ। कति अँध्यारो हौ यहाँ टनलभित्र त हेर्नु,